हेलो हेलो, नमस्ते सबैजनालाई। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी बिबिएस थर्ड इयर फाइनेन्सको 2082 रेगुलरमा आएको क्वेसनको सोल्युसन गर्नेछौँ है। ल, मसँग क्वेसन पेपर भएन, त्यसैले मैले यहाँ मोबाइलमा लिएर आएको छु क्वेसन है। हाम्रो यहाँ मोबाइलमा सबैको छ है। हाम्रो 2082मा आएको फोर इयर बिबिएसको थर्ड इयरको क्वेसन है, न्यू कोर्सको फाउन्डेसन अफ फाइनेन्सियल सिस्टम है। यो क्वेसन सर रहेको छ हाम्रो है। यसमा सबै छ। हामी अब सोल्युसन गर्छौँ है। ल, ग्रुप एमा हेरौँ त। What do you mean by financial market है? फाइनेन्सियल मार्केट, वित्तीय बजार भनेको के हो है? हेरौँ त। Financial market is a market, यो एउटा बजार हो, where financial assets such as shares, bonds, treasury bills and currencies are bought and sold. It helps in the mobilize and efficient allocation of fund है। यो चाहिँ एउटा बजार रहेछ जहाँ चाहिँ फाइनेन्सियल एसेट्स जस्तै कि सेयर, बोन्ड, ट्रेजरी बिलहरू चाहिँ के हुँदो रहेछ अरे, खरिद बिक्री हुँदो रहेछ है। ल, त्यो भइहाल्यो। अब हामी क्वेसन नम्बर टूमा हेरौँ त। Write about the money market instrument है। मनी मार्केट इन्स्ट्रुमेन्ट, मुद्रा बजार साधन अथवा मुद्रा बजार उपकरणहरू चाहिँ के के हुन् भने है। मतलब कि त्यो भने के हो भने है। हेरौँ। Money market instrument are short term financial instrument. यो चाहिँ के रहेछ? एउटा short term financial instrument used for borrowing and lending fund, generally with a maturity less than one year है। जुनको चाहिँ अवधि एक वर्षभन्दा कम हुन्छ है। दुइटा हुन्छ नि हाम्रो मार्केट होइन, मनी मार्केट र क्यापिटल मार्केट। क्यापिटल मार्केट के हुन्छ? जसको अवधि एक वर्षभन्दा बढी हुन्छ। मनी मार्केट भने चाहिँ के हो? मनी मार्केट भनेपछि चाहिँ अब हाम्रो मुद्रा बजार भयो, त्यसको साधनहरू चाहिँ के भन्ने छ सोधे होइन। त्यसकै साधनहरू क्या, जुनको चाहिँ म्याद एक वर्षभन्दा कम हुन्छ है, जुनलाई चाहिँ एक वर्षभित्रमै हामीले खरिद बिक्री गर्न सकिन्छ कि है, त्यस्तोहरू। Generally with a maturity period of less than one year, they are highly liquid and close to money in nature है। एकदम हाइली लिक्विडेबल हुन्छ र त्यसलाई मनीमा ट्रान्सफर गर्न एकदम सजिलो हुन्छ है। जस्तै कि इक्जाम्पलहरू treasury bills, commercial paper, certificate of डिपोजिटहरू भयो है त। ल, यो भयो। अब हाम्रो थर्ड नम्बरमा क्वेसन छ। On Shrawan 24, 2081, NEPSE is 2766.38 and total turnover is rupees 20 अरब 7 करोड 43 लाख, होइन, कति हो यो? 20 अरब 7 करोड 4 लाख 34,103. Write the meaning of this value रे है। यो भनेको के हो भनेर सोधेछ हामीलाई। ल हेरौँ त। NEPSE is 2766.38. It means that है। यसको मतलब के हो त भन्दाखेरि, यसको मतलब NEPSE index stood at 2766.38 point है। यतिमा चाहिँ नेप्से इन्डेक्स चाहिँ रहेको छ भनेर जनाउँछ क्या त्यसले है। अब नेप्से इन्डेक्स यति भयो, उति भयो, 3600सम्म पुग्यो, 32, सरी, 3600 होइन, 3200सम्म पुग्यो भन्छ होइन। अनि त्यसपछि घट्यो, यतिले अङ्कले घट्यो भन्छ नि, त्यही कुरा भयो। अन श्रावण 24 यति डेटमा चाहिँ यतिमा छ भने होइन। Total turnover is rupees 20 अरब 7 करोड 43 4 लाख 34,103. यो भनेको चाहिँ के हो भन्दाखेरि it means shares and other securities worth यतिको चाहिँ ट्रेडेड भयो यो दिनमा है। यति रकम बराबरको चाहिँ सेयर्सहरू अनि अरू सेक्युरिटिजहरू, बोन्डहरू त्यति बराबरको चाहिँ कारोबार भयो अरे क्या त्यो दिनमा है। बिक्री वितरण भयो अरे क्या त्यो दिनमा है। त्यसको मतलब त्यो रहेको छ। अब हाम्रो क्वेसन नम्बर फोरमा हेरौँ। के भने, State the role of CDS and Clearing Limited in Nepal है। सिडिएससीको कार्य के हो है, सिडिएससीको काम के हो भने है त। हेरौँ त। The role of CDS and Clearing CDSC are to establish, operate and manage securities depository system है। के भन्ने रहेछ? यो भइहाल्यो। To dematerialize securities and convert physical securities into electronic form है। सेक्युरिटिजलाई के गर्ने रहेछ? सेक्युरिटिजलाई के गर्ने रहेछ? मेटेरियलबाट डिमेटेरियलाइज गर्ने, त्यसलाई चाहिँ कन्भर्ट गर्ने फिजिकल सेक्युरिटिजमा। अनि त्यसपछि के, ए सरी, त्यसलाई चाहिँ के गर्ने? कन्भर्ट गर्ने फिजिकल सेक्युरिटिजबाट इलेक्ट्रिक फर्ममा चाहिँ कन्भर्ट गर्ने है सेक्युरिटिजहरूलाई है। त्यो भयो। अब त्यसपछि हाम्रो अर्को रहेको छ question number 5, What do you mean by market index? Market index भनेको के हो भनेको है। ल हेरौँ त। A market index is a statistical measure that shows the overall price movement or performance of a group of securities in a financial market. है, for example, NEPSE index represent the overall movement of securities listed on NEPSE है। अब यो नेप्से इन्डेक्स हुन्छ होइन। अब कुनै पनि स्टकहरूको इन्डिभिजुअल इन्डेक्सको त्यसको पनि के हुन्छ, त्यसको पनि मार्केट इन्डेक्स, त्यसको पनि इन्डेक्स हुन्छ होइन।
अब यो सेयरको यति भयो, उति भयो भन्ने हुन्छ। अब कुनै हाइड्रो पावरको एकमुष्टमा हुन्छ होइन, ब्याङ्किङ सेक्टरको हुन्छ, कमर्सियल ब्याङ्क भयो, त्यसरी सबैको हुन्छ है। त्यसै गरी त्यो भनेको के हो भनेपछि यो एउटा स्टेटिस्टिकल मेजर हो, जुनले चाहिँ त्यो पुरै उसको चाहिँ ओभरअल मुभमेन्ट देखाउँछ के, कतिको कारोबार छ, कतिको डिमान्ड छ, कतिको सप्लाई छ होइन, कतिको त्यसको पर्फर्मेन्स छ, सबै एनालाइज गरेर चाहिँ त्यसको भ्यालु निकाल्छ। त्यही नै चाहिँ के हो भन्दाखेरि मार्केट इन्डेक्स हो है। अब हेरौँ अर्को हाम्रो क्वेसन नम्बर 6मा, write the meaning of ancillary financial service है। एन्सिलरी फाइनेन्सियल सर्भिस है, त्यो भनेको के भन्दाखेरि सहायक वित्तीय सेवा है। सहायक वित्तीय सेवा भनेको के हो भने है, सहायक वित्तीय सेवा अथवा ancillary financial service are supporting financial service that facilitate the smooth operation of financial institutions and market, financial institutions and market है। जस्तै कि brokerage, underwriting, credit rating, CDSC पनि पर्यो है। ल, तिनीहरू भयो हाम्रो सहायक वित्तीय सेवा है। अर्को क्वेसन नम्बर 7मा हेरौँ अब हामी। How does open end fund differ from close end fund है। ओपन इन्ड फन्ड चाहिँ कसरी फरक छ अरे क्लोज इन्ड फन्डबाट है। खुला अन्त्य कोष चाहिँ बन्द अन्त्य कोषबाट कसरी फरक छ भनेछ, हेरौँ त। An open end fund has no fixed number of units and allowed investors to buy or redeem unit from the fund, whereas closed end fund has a fixed number of units that are generally traded in the secondary market है। यो हाम्रो क्लोज इन्ड फन्ड भन्ने चाहिँ हाम्रो नेप्सेमा कारोबार हुन्छ होइन, सेकेन्डरी मार्केटमा। यसको चाहिँ ओपन एन्डको चाहिँ कुनै पनि त्यो फिक्स्ड नम्बर अफ सेयर हुँदैन अथवा फिक्स नम्बर अफ युनिट हुँदैन र त्यो जहिले चाह्यो त्यसले किनबेच गर्न सकिँदैन है। ल, त्यो भयो। अब हाम्रो रहेको छ न्युमेरिकलहरू है, हेरौँ त। Calculate return on assets if profit margin ratio is 10% and assets utilization ratio is 2 times रे है। हामीलाई के दियो रे? प्रफिट मार्जिन रेसियो पिएम चाहिँ 10% र एसेट्स युटिलाइजेसन रेसियो एयु चाहिँ कति दियो? 2 टाइम्स दियो है। अब हामीलाई के निकाल्नु भने रिटर्न अन एसेट्स निकाल्नु भने रिटर्न अन एसेट्स आरओएको दुईवटा फर्मुला हुन्छ है। हाम्रो के के फर्मुला हुन्छ? एउटा त भयो हामीलाई अहिले त सिम्पल छ, पिएम दिएको छ, एयु दिएको छ, यही तालले गर्न सकियो, यसमा कुनै टाउको दुखाइ भएन है। हाम्रो अर्को फर्मुला पनि हुन्छ है, यसो बुझ्दै जाऊँ। हाम्रो रिटर्न अन एसेट्सको अर्को फर्मुला नै हुन्छ। के हो formula? Net income divide by total assets है। हाम्रो लङहरूमा सोध्ने क्वेसनमा चाहिँ यस्तो दिइरहेको हुन्छ। हाम्रो सर्टमा त तपाईँहरूलाई यसमा त टाउको दुखाउने कुरै भएन, मैले चाहिँ यसो भनिदिएँ मात्रै है। रिटर्न अन एसेट्सको के रहेछ? आरओएको profit margin ratio into assets utilization ratio है। 10% इन्टु 2 गर्दाखेरि कति आयो? 20% आयो। यो चाहिँ हाम्रो के भयो? रिटर्न अन एसेट्स भयो है। हाम्रो फेरि यो लक भएछ। ल, क्वेसन नम्बर 9मा हेरौँ। अ ट्रेजरी बिल है, a T bill with face value of rupees 10,000 and 180 days maturity is selling at rupees 9,700. What will be the annual yield on T bill रे है। हामीलाई के सोध्यो? एनुअल यिल्ड सोध्यो है। के सोध्यो रहेछ हामीलाई? एनुअल यिल्ड सोध्यो रहेछ है। अब के के दिएछ हामीलाई? फेस भ्यालु एफबी दियो हामीलाई, म्याचुरिटी पिरियड दियो, म्याचुरिटी पिरियड टी दियो हामीलाई है। त्यसपछि हामीलाई सेलिङ प्राइस दियो है। ल, अनि हामीलाई एनुअल यिल्ड सोध्यो है। हाम्रो अर्को केस पनि हुन्छ यसमा यस्तै खाले के है। यसमा डिस्काउन्ट रेट सोधे हुनसक्छ कुनै बेला, यसमा चाहिँ एनुअल यिल्ड सोध्यो। डिस्काउन्ट रेट सोध्यो के थियो? मैले सिधै भनेको थिएँ तपाईँहरूलाई पहिल्यै, FB minus P divide by FB into 360 हुन्थ्यो होइन। 360 डिभाइड बाई टी, के अरे FB minus P divide by FB into 360 divide by T हुन्थ्यो। एनुअल यिल्ड भनेपछि त केही गर्नै परेन, यो खालको फर्मुला यो युज गर्नु पऱ्यो, FB minus P divide by P into 365 divide by T है। यो एउटा फर्मुला रहेको छ। तपाईँहरूले यो च्याप्टरको हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ प्लेलिस्टमा गएर, फाइनेन्सको प्लेलिस्ट, बिबिएस थर्ड इयर फाइनेन्सको प्लेलिस्टमा गएर यस्तो खाले यस्तो खाले हामी सबै खाले पढेको है। ल, हेरौँ त। अब टक्क सबै सोल्युसन गर्दाखेरि कति आयो? 0.0627 आयो। त्यो भनेको कति हो? 6.27% है। ल, यो रह्यो हाम्रो। अब हाम्रो रहेको छ क्वेसन नम्बर 10 है। यसलाई चाहिँ ल हेरौँ है। Gap ratio of bank A and bank B are 25 and 30% respectively. Which bank is more interest rate sensitive? Why रे है। यो तपाईँहरूलाई लगभग सधैँ सोध्ने क्वेसन हो है। सजिलो नि छ, यसमा केही गाह्रो न्युमेरिकल गरिरहनु पर्ने खाले कुरा नै होइन, तर एकदम सजिलो नि छ र सधैँ सोध्छ है। ग्याप रेसियो चाहिँ ब्याङ्क ए र ब्याङ्क बीमा चाहिँ कसको धेरै हो, कसको धेरै छ भन्छ कि है, मतलब कि कसको धेरै इन्ट्रेस्ट रेट सेन्सिटिभ छ भनेर सोध्छ होइन। ल हेरौँ त, ब्याङ्क ए र ब्याङ्क बीमा कुन को रहेछ? Bank B is more interest rate sensitive because its gap ratio is higher है। जुनको हायर भयो नि, जुनको चाहिँ धेरै भयो नि होइन, त्यही चाहिँ बढी इन्ट्रेस्ट रेट सेन्सिटिभ छ भन्न पर्छ है।
Bank B is more interest rate sensitive because its gap ratio is higher 30% than bank B, जसको चाहिँ 25% छ। A higher gap ratio indicates greater sensitive to change in interest rate है। जुनको चाहिँ बढी इन्ट्रेस्ट रेट छ त्यसले चाहिँ बढी सेन्सिटिभ हुन्छ इन्ट्रेस्ट रेटमा चेन्ज गर्नलाई भनेर भन्छ। त्यही कारणले चाहिँ हाम्रो ब्याङ्क बीको चाहिँ इन्ट्रेस्ट रेट बढी सेन्सिटिभ छ भन्ने है, जुनको धेरै छ त्यसैको हुन्छ है। ल, यो पायो। अब हेरौँ ग्रुप बी। हामी ग्रुप बीको चाहिँ अब नेक्स्ट भिडियोमा लिएर आउँछौँ है, केही छैन। ल, अब धेरै नगरौँ अहिले, आइहाल्छ है, आइसक्छ, एकैछिनमा आउँछ, भोलि नै आउँछ। यो हेरौँ, थ्योरी छ, यो धेरै हाम्रो थ्योरी पनि छ, हाम्रो न्युमेरिकल पनि छ है। एउटा दुइटा थ्योरी, त्यसपछि न्युमेरिकल छ। यो चाहिँ हामी भोलिको भिडियोमा लिएर आउनेछौँ। तपाईँहरूले एक दिन ढिलो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको सोल्युसन आइसकेको छ होइन, त्यही प्लेलिस्टमा गएर हेर्नु होला, नत्र यसको डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छ मैले, गएर हेर्न सक्नुहुन्छ है। ल, यसलाई चाहिँ यति नै राखौँ है। क्वेसन नम्बर 10 सम्म गरेँ, हामी ग्रुप बीमा चाहिँ नेक्स्ट भिडियोमा गर्नेछौँ है त। ल, आजको लागि चाहिँ यति नै, आजको लागि चाहिँ यति नै। Thank you for watching, tata.